नमस्कार, जीवित खबरमा यहाँलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबर। रासोपाबारे ओलीको टिप्पणी, 2 वर्षको समीक्षा राम्रै छ। रासोपाले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन, गृहमन्त्री रवि लामिछाने। संसदमा अनिवार्य उपस्थित हुनु काङ्ग्रेसको निर्देशन। सकियो आइजिपी 21 बैठक। रवि लामिछाने विरुद्धको रिटको सुनवाई 18 असारमा। बजेटसँग तालमेल हुने गरी मौलिक नीति आउँछ, अर्थमन्त्री उपेन्द्रले। काङ्ग्रेसको अवरोधपछि लुम्बिनी प्रदेश सभाको बैठक स्थगित। खानेपानी माग्दै जनकपुरमा प्रदर्शन। न्युरोडको बिरुवा उखेलेर रेलिङ काट्यो। अर्थ बनाउने थाल्यो आगामी बजेटको कार्यान्वयन योजना। जीबी राईलाई मलेसियाबाट ल्याउन लागि हो, प्रतिपक्षी संसदका योजनामा बजेट थप्ने सहमति, प्रदेशसभाको अवरोध हटाउने। धन्यवाद। यस जीवित खबरमा यहाँहरूलाई स्वागत छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दै खबर विस्तारमा। 2081 साल 7 असार काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षको समीक्षा राम्रै रहेको टिप्पणी गरेका छन् भने शुक्रबार रासोपा स्थापना दिवसको 2 वर्ष अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि उनले सो प्रतिक्रिया दिएका हुन्। त्यस अवसरमा ओलीले रासोपालाई स्थापना दिवसको शुभकामना पनि व्यक्त गरेका छन् भने उनले भने, शुभकामना छ, रासोपाको 2 वर्षको समीक्षा राम्रै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले एमालेसँगको सहकार्यमा दोस्रो पटक सत्तारूढ गठबन्धन अवरोध आबद्ध भएको छ बताए। एमालेसँगको सहकार्यमा दोस्रो पटक सत्तारूढ गठबन्धनमा आबद्ध भएको बताए। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको मन्त्रालयमा भ्रष्टाचार नहुने दावी गरेका छन्। रासोपाका सभापति समेत रहेका रवि लामिछानेले शुक्रबार पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै यस्तो दावी गरेका हुन्। उनले जनताको अपेक्षा पूरा गर्न आफूहरूले पुरै इमान्दार भएर कोसिस गरिरहेको जिकिर गरेका छन् भने उनले भने, जनताको अपेक्षा असाध्यै धेरै ठुलो छ, जुन कुरा गर्न हामी मेहनत र लगनका साथ लागेका छौँ, तर वर्षैदेखिको व्यथिति चिर्न केही समय लाग्छ नै। सरकारमा गएको भर्खरै 100 दिन पुगेको र यो बीचमा मन्त्रालय चलाउन बलियो आधार बनेको लामिछानेले बताए। उनले भने, मन्त्रालयमा हामीले गरिरहेको काम हेरिराख्नु भएको होला, हामी पक्कै फरक छौँ, हाम्रा मन्त्रालय भ्रष्टाचार हुँदैन भन्ने उनको निश्चयता ग्यारेन्टी दिन सक्छौँ भन्नुभयो। गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिट निवेदनमाथि सर्वोच्च अदालतले असार 18 गते फेरि सुनवाई गर्ने भएको छ। लामिछानेलाई निलम्बित गरी उनीमाथि अनुसन्धान गर्नुपर्ने माग राखी दायर रिट निवेदनमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्नेबारे सर्वोच्च अदालतले सुनवाई भइसकेको छ। शुक्रबार निवेदकका कानुनी व्यवसायीले बहस गरेका थिए। गृहमन्त्री रवि लामिछानेको तर्फबाट बहस बाँकी रहेपछि न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्ग सुवेदीको इजलासले मुद्दा 18 असारमा फेरि सुनवाई गर्ने भनी गर्दै आएको आदेश गरेको छ। लुम्बिनी सरकारको आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटप्रति असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रदेश सभा बैठक अवरोध गरेको छ। प्रदेश सभाको चौथो अधिवेशनको 15औं बैठकमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले सत्ता पक्षको एकलौटी ढङ्गले सङ्घीयता विरुद्ध बजेट ल्याएको बताएको काङ्ग्रेस सांसदहरूले बैठक अवरोध गरेका थिए। काङ्ग्रेसको विरोधपछि सभामुख तुलाराम घरतीले दलहरूको बीच सहमति लागि आधा घण्टाका लागि बैठक स्थगित गरेका थिए। तर दलहरूबीच सहमति नजुटेपछि प्रदेश सभा 9 गतेसम्मका लागि सूचना टाँसेर स्थगित गरिएको छ। बैठकमा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता चौधरीले सरकारको वित्तीय अनुसन्धान उल्लङ्घन गरी मनपरी ढङ्गले बजेट बाँडेको, दिगो विकास लक्ष्यलाई बेवास्ता गरेको, सत्ता पक्षका सांसद र मन्त्रीका जोगीका योजना रातो किताबमा राखेर बजेट दुरुपयोग गरेको बताएका छन्। उनले बजेट नसच्याएसम्म प्रदेशसभामा अवरोध जारी रहने बताए। आगामी वर्षको बजेटमाथि लुम्बिनी प्रदेश सभामा बिहिबारबाट छलफल सुरु भएको थियो। हिजो पनि अधिकांश सांसदहरूले बजेट मन्त्रीमुखी भएको आरोप लगाएका थिए। हस्त जीवित खबर आजलाई यति नै। अब छुट्नुभन्दा अगाडि तपाईँको दिन शुभ रहोस्।